संयोरवृणीमहे। गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्य ऊर्ध्वं जिघातु भेषजम्। शन्नो अस्तु द्विपदे शं चतुष्पदे। श्रीशैलेशदयापात्रं विभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यस्य प्रसादकलया बधिरः शृणोति, पङ्गुप्रधावति जवेन च भक्तिमूकः। अन्धः प्रपश्यति सुतं लभते च वन्द्या, तं देवदेव वरदं शरणं गतोऽस्मि। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमतः यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर जुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यतिवतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षडर्पुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनवार्यानन्तवर्यैकशिष्यं सकलबुध वरिष्ठं योगिराजं भजामि। श्रीनारायण वेदवेद्य भगवान् मेरा पिता हुन् हरि, आमा हुन् हरिवल्लभा भगवती लक्ष्मी पराधीश्वरी। मेरा बान्धव हुन् विकार विजयी श्रीनाथका किङ्कर। श्री ज्योतिर्मय दिव्य विष्णुपद हो वैकुण्ठ मेरो घर। श्री ज्योतिर्मय दिव्य विष्णुपद हो वैकुण्ठ मेरो घर। श्रीमन्नारायण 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 नारायण नारायण।
श्रीमन्नारायण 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 नारायण नारायण।
मुक्ति नारायण मुक्ति नारायण
मुक्ति नारायण नारायण नारायण,
मुक्ति नारायण नारायण नारायण।
बद्री नारायण बद्री नारायण
बद्री नारायण बद्री नारायण
बद्री नारायण नारायण नारायण,
बद्री नारायण नारायण नारायण।
श्रीमन नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण,
हरि नारायण नारायण नारायण।
श्री लक्ष्मी नारायण भगवान
जय हो।
अशेष चिरचिर वस्तु शेषी नारायण प्रभु, तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अखिले प्रत्यनिक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भक्तवाञ्छा कल्पतरु भगवान लक्ष्मी नारायणको दिव्य मंगल विग्रह स्वरूप वचनमय मूर्ति श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ यज्ञ मण्डपमा आवाहित स्थापित समस्त भगवानका पार्षद स्वरूप देवगण, परम पूजनीय प्रातस्मरणीय अष्टाङ्ग योग सम्पन्न दुग्धारी, जसले चेतन जीवात्मालाई परमात्मासँग जोड्नका निमित्त यो संसारमा आफ्नो ज्यानको बाजी लगाएर मर्दै बाँच्दै गरेर पनि हामीलाई भगवानको सन्निधिमा पुर्याइदिने, यस ठाउँमा पुर्याइदिने श्री हाम्रा आचार्य चरण श्री योगीराज स्वामीजी महाराज, जसले आफ्नो जीवन 117 वर्षसम्म यस धराधाममा राखिबक्स्यो, दुग्ध मात्र पान गरेर एवं मातृपितृयुगल चरण कमल श्रीमद् भागवत महापुराणको मूल पाठ गर्ने हाम्रा युवा पण्डित एवं यज्ञाचार्य गुरुदेव एवं यस क्षेत्रलाई आलोकित गराउनका निमित्त विद्यार्थीलाई जम्मा गरेर विद्यालय प्रारम्भ गरेर शिक्षाको ज्योति बालिदिनु हुने हाम्रा गुरुदेव, स्थानीय गुरुदेव, श्रीमद् भागवत महापुराणको आयोजना गर्ने आयोजक परिवार, मातापिता, उहाँका छोरा बुहारी, छोरी ज्वाइँ, दिदी भिनाजु, भान्जा भान्जी, इष्टमित्र, कुल कुटुम्ब, उहाँका शुभचिन्तक महानुभावहरू, हाम्रा सङ्गीत पारखी, कला पारखी हाम्रा सङ्गीतकार मित्रहरू एवं गुरुआमा, साथै श्रीमद् भागवत महापुराण कथा श्रवण गरी आत्मा र परमात्माको नातालाई कायम गर्नुपर्छ, बल्ल बल्ल मानव जीवन प्राप्त भयो, यसै खेर फाल्नु हुँदैन भनेर समय निकालेर कथा श्रवण गर्न आउनुहुने श्रद्धेय गायत्री सावित्री सरस्वतीकी अनुगन्त्री मातृशक्ति पितावर्ग, दाजुभाइ, इष्टमित्र, कुल कुटुम्ब सबै सबैमा अन्तर्यामी रूपले रहनुभएका भगवान श्रीहरिको वन्दना गर्दै साप्ताहिक यात्राको पाँचौं दिवस बिहानभरि हजुरहरूले संस्कृत भाषामा, देव भाषामा पाठ श्रवण गर्नुभयो हैन? बुझे पनि नबुझे पनि संस्कृत सबैलाई गम्य छैन होला, बुझिँदैन होला, तर पनि पाठका श्लोकहरू कानमा परे यो नै सबभन्दा ठुलो कुरा हो। हामी कथाको प्रसङ्गमा छौँ। कथा त जति भने पनि सकिँदैन।
भागवत 7 दिनमा सकिने विषय पनि होइन। भागवतका साँच्चै अन्तर्हित कथा श्रवण गर्नुपर्छ मजाले भने कमसेकम दिनको 4 घण्टाका दरले 1 वर्ष सुनियो भने बल्ल श्रीमद् भागवत श्रवण गर्न सकिन्छ। भागवतमा समस्त 17 पुराणका कथाहरू छन्। भागवत लगायत 18 पुराणका कथा श्रीमद् भागवत महापुराणमा छ। सबैको प्रतिनिधित्व श्री भागवत भगवानले गर्नुभएको छ। हामीलाई एक दिन, दुई दिन, 7 दिन सुनेर सामान्य परिचय हुन्छ भागवतको के हो, कसो हो, भागवतको महत्त्व के हो, त्यति मात्रै हो भागवतका समग्र कथा। किनभने श्रीमद् भागवत महापुराणमा 8 प्रकारका प्रसङ्गहरू आउँछन्, 8 प्रकारको कथा हुन्छ। रहस्यार्थ, गूढार्थ, शब्दार्थ, हैन, ध्वन्यार्थ, एवं क्रमले 8 प्रकारले श्रीमद् भागवत महापुराणले सुन्न सकिन्छ। यसको लक्ष्य के हो? केवल एउटा ऐतिहासिक रूपले बताउनुहुन्छ हाम्रा महर्षिहरूले। त इतिहास मात्रै यसको पनि तात्पर्य होइन, हैन? यसको तात्पर्य हाम्रो मानव जीवनसँग छ, कहीँ जानु पर्दैन। श्रीमद् भागवत महापुराणले भनेका कुरा कौरव पाण्डवको प्रसङ्ग आयो। कौरव पाण्डव हामीभित्रै छन्, कहीँ खोज्न जानु पर्दैन। धृतराष्ट्र हामीभित्रै छ। धृत भनेको पक्रेको छ राष्ट्र, जसले राजगद्दी जो छोड्न चाहँदैन नि त्यही धृतराष्ट्र हो। राजगद्दीमा बसेको पुरुष अन्धो हुन्छ, उसले केही देख्दैन। यदि हामीले पनि आफ्नो मर्यादालाई छोडेर संसार रूपी यो राज्यको राजसिंहासनमा बसेर आफैले आफैले बिर्स्यौँ भने हामी अन्धा हुन्छौँ। अन्धोपनालाई खोल्नका निमित्त को चाहियो? विदुर चाहियो। विदुर भनेको सद्ज्ञान, विज्ञान, विशेष ज्ञान। विदुरले आँखा खोल्छ। कौरव कौन? एउटा इन्द्रियले हजार हजार विषयको आस्वादन गर्छ, हैन? मानिलिनुहोस्, जिब्राकै कुरा गरौँ। जिब्रोले एक दिन पकाएर खाएको साग भोलिपल्ट त्यो मान्दैन, अर्कै चाहिन्छ। अचार अलग्गै चाहिन्छ, चटनी अलग्गै चाहिन्छ, साग अलग्गै चाहिन्छ, अन्न अलग्गै चाहिन्छ, अलग अलग पनि खोज्दछ, हजार हजार विषय स्वाद गर्दछ। त्यो अन्धो धृतराष्ट्रका हजार हजार विषय रूपी विषय वासना रूपी छोराहरू छन्। सौभाई कौरव, पाण्डव पञ्च ज्ञानेन्द्रिय छँदैछन्, द्रौपदी एउटी बुद्धि छँदैछन्, हैन? बुद्धि एउटी छन्, ज्ञानेन्द्रिय 5वटा छन्, कर्मेन्द्रिय 5वटा छन्। अझ यो सबै संसार हामीभित्रै छ, कहीँ जानु पर्दैन, खोजे मिल्छ। खोज्ने कसरी, कसले खोजिदिन्छ, यसको जानकारी कसले गराइदिने? त्यसैका लागि मार्गनिर्देशक, मार्गदर्शक चाहिन्छ हामीलाई, हैन? एकजना शिष्यले गुरुलाई सोधेछन्, गुरु किन चाहिन्छ भनेर सोधेछन्। गुरु मौन हुनुभएछ, चुप्प लाग्नुभएछ कि बोल्नु भएन। फेरि सोधे, मैले सोधेँ हजुरलाई गुरु किन चाहिन्छ? चुप्प लाग्नु, बोल्नु भएन। तेस्रोचोटि सोधे, गुरु किन चाहिन्छ भनेर। कसलाई सोधेको? सोध्नु, कसलाई सोधेको तिमीले भन्दा तपाईँलाई सोधेको हो। जुन शब्द सोध्यौ नि, जसरी किन चाहिन्छ भनेर शब्द सोद्धा तिमीलाई गुरु नै चाहियो नि, यो किन चाहिन्छ भन्ने, त्यसै कारण चाहिन्छ गुरु, हैन? मार्गदर्शक चाहिन्छ। मार्गदर्शक भएन भने हुँदैन। 7 दिनमा सर्पले डस्छ भनेर गङ्गा किनारमा गएर कुश ओछ्याएर बसेका परीक्षित महाराजलाई शुकदेव स्वामी आउनुभयो र श्रीमद् भागवत महापुराणको प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। अष्टम स्कन्धमा केही चिन्तन गर्दै थियौँ हामी। हामीले समुद्र मन्थनको प्रसङ्ग सुन्यौँ। समुद्र मन्थनमा मेरो बुद्धि अनुसार, मेरा विवेक अनुसार हजुरहरूलाई सम्झाउने मैले कोसिस गरेँ। त अब सबैले भन्नु होला, यो कथा सुन्न आउनु हुने जतिले अमृत भनेको के हो? हिजो अमृतको बारेमा हामीले निकै बेर विमर्श गऱ्यौँ। 14 रत्नहरू निस्किए। ती 14 रत्न मध्येको अन्तिम रत्न हो अमृत। अमृत के को प्रतीक हो त? के भन्न चाहन्छ अमृतले? हैन, हामीलाई के भनाउँदैछन् त अमृतले? 14 रत्नको बारेमा हामीले यहाँहरूलाई वर्णन गऱ्यौँ।
जस्तो विषय नै विष हो जो शङ्कररूपी गुरुले पिउनुभयो। चन्द्रमा भनेका विमल ज्ञान हुन्, कौस्तुभमणि भनेको भगवत भक्ति हो, विद्या भनेको कामधेनु गाई हुन्, वारुणी भनेको वारुणी मन्दिर मोह हो, देवता भनेका सात्विक भाव, असुर भनेका राजसिक भाव, हैन? हुँदै हुँदै अन्तिममा निस्केको अमृत के को प्रतीक हो, हैन? त्यसै कारणले सुन्ने, गुन्ने, उन्ने, माला लाउने। अमृत भनेको भगवत तत्त्वको प्रतीक हो। भगवत तत्त्व रूपी अमृत प्राप्त गरेपछि जन्म र मरणका जुन दुःख हुन् ती समाप्त हुन्छन्, रहँदैनन्। जन्म र मृत्युका जुन दुःख हुन् ती जन्म र मृत्युका दुःखलाई निवारण गर्नका निमित्त अमृत पान गरिन्छ। यी कुराहरू हामीले सुन्यौँ। भगवानले मोहिनी रूप लिनुभयो भन्ने कुरो बुझेपछि शङ्करजीलाई मोहिनी रूपको दर्शन गर्ने इच्छा लाग्यो। भगवानलाई गएर निवेदन गर्नुभयो, मोहिनी रूप दर्शन गराउनु न हजुरले भनेर। भगवानलाई मुसुक्क हाँस्नुभयो, भगवानलाई हाँस उठ्यो, भन्नुभयो ए बाबा त्यो त केस्ता पुरुषका लागि मैले बनाएको मोहिनी रूप, तपाईँ जस्तो योगीका लागि होइन, हैन? अब योगीहरू नै मोहिनी रूपको पछाडि लाग्न थाले भने संसारको हालत के होला? सम्झाउनु भयो शङ्करजीले, मान्नु भएन, ठिकै छ, मान्नु भएन, फलानु बगैँचामा आउनु। पार्वतीले लिएर भने भगवान्ले निर्देश गरेको बगैँचा पुग्नुभयो। जहाँ पार्वती लिएर बस्नु भएको थियो वल्लो डिलमा, पल्लो डिलमा, बगैँचाको पल्लो डिलमा एउटा सुन्दरी नारी, अत्यन्त मिहिन वस्त्र लगाएकी सुन्दरी नारी देखा परिन्। शङ्करजी जुरुक्क उठेर दौडिन लाग्नु भएको थियो। पार्वतीले पक्रिनुभयो, कहाँ जाँदै हुनुहुन्छ? नै ती नारीको दर्शन गरेर आउँ। भगवान हो भन्ने कुरो नै बिर्सिनु शङ्करजीले। त्यही हो माया भनेको। या भनेको जुन मा भनेको जुन या छ, या भनेको जुन मा भनेको छैन, त्यसको नाम हो माया। हेर्दा देखिँदैन, कार्य उस्तै गराइदिन्छ, त्यसको नाम माया। मायाको बसमा शङ्करजी पनि फस्नुभयो। जानुभयो दौडेर पार्वतीको हात छुडाएर, अगाडि अगाडि मोहिनी अवतार भगवान, पछाडि पछाडि भने शङ्करजी। निकै डुलाउनु भयो भगवान्ले। भगवान अलिक कम्ती हिँड्न लाग्नुभयो, शङ्करजीले गएर च्याप्प मोहिनीलाई भने अङ्कमाल गर्नुभयो। भगवान्ले चाहिँ अङ्कमाल गर्नुभयो। ए शङ्करजीले भगवान्ले आफ्नो रूप शङ्ख चक्र गदा पद्म पीताम्बर भएको देखाइदिनु भयो, मणिमुकुट लगाएको। यसो हेरेको लज्जा भयो शङ्करजीलाई। त्यो शङ्करजीले मोहिनी रूपको दर्शन गर्न दौडेका बेला शङ्करजीको शरीरबाट झरेको तेज जो पदार्थ थियो त्यही पदार्थ नै चाँदी र सुनको रूपमा, खानीको रूपमा परिणत भयो। मोहिनी अवतारको दर्शन गर्नुभयो शङ्करजीले। बोलो मोहिनी अवतार भगवान की। अब अगाडि गएर बलिको चरित्र छ। महाराज बलिले भगवानसँग 3 पाउ पृथ्वी दान गर्नुभयो अरे भन्ने सुनेको छु गुरुदेव। बले पदत्रयं भूमे कस्मात् धरेर याचत। बलिसँग भगवानले 3 पाउ पृथ्वी किन माग्नुभयो त्यो म सुन्न चाहन्छु भनिकन परीक्षितले प्रश्न गर्नुभयो। यज्ञेश्वर हुनुहुन्छ, पूर्ण हुनुहुन्छ, फेरि बन्धनमा किन पर्नुभयो, किन बाँध्नुभयो इत्यादि। सुखदेव स्वामी भनिबक्सिन्छ, राजन सुन्नुहोस्, पराजिता से सुरभिश्च यापितो इन्द्रेण राजन भृगुविष जीवित। देव र दानवको द्वन्द्व चलिरहन्छ, देवता र दानवको द्वन्द्व चलिरहन्छ। हाम्रा पनि मनमा देव र दानवको द्वन्द्व चलिरहन्छ। आज बिहान पनि हजुरहरू घरबाट हिँड्ने बेलामा त्यस्तो भयो होला मनमा, आज जाउँ कि कथा सुन्न, अल्छी अल्छी पनि लागिरहेछ, कसो गरौँ, होइन जान जानै पर्यो क्या रहो, अब दिन पनि छैन, 2 दिन मात्रै छ बाँकी, कि कसो गरौँ, होइन द्वन्द्व भयो नि, होइन भएन बहिनी, भएन द्वन्द्व हिँड्ने बेलामा मनमा त्यस्तो भएन, भयो नि है। कथा सुन्न जाउँ कि नजाउँ कि, आज जाउँ कि नजाउँ कि, माने यही द्वन्द्व त हो नि। माने आसुरी वृत्तिको र देववृत्तिको लडाइँ भनेको यही हो। कहीँ जानु पर्दैन खोज्न, आफूभित्रै पाइन्छ। आसुरी वृत्तिले जितो भने जाइँदैन सत्सङ्गमा, अब देववृत्तिले जितो भने जाइन्छ सत्सङ्गमा, बात खतम। योभन्दा ठुलो कुरा केही भने कहीँ जान केही गर्नै परेन। जुन गुणको बाहुल्यता हुन्छ त्यो गुणको बाहुल्यताले जितो भने त्यहाँ जाइन्छ, हैन?
गुणको बाहुल्यता अनुसारका काम गर्नुपर्ने त हो नि हामीले संसारमा सबैले। समस्त देवता र दानवमा लडाइँ भयो, झगडा भयो, द्वन्द्व भयो। जति पनि आसुरी सेना मरे, भृगु ऋषिले जगाइदिनु भयो, सबैलाई अमृत पान गराउनु भयो, जगाइदिनु भयो। हुँदै हुँदै माने देवताहरूको राज्यलाई असुरहरूले प्राप्त गरे। दिति माता भाटौँ गएर समस्त देवताहरू रुन लागे। माता दितिले आफ्ना श्रीमान, माता अदितिले आफ्ना श्रीमान कश्यप प्रजापतिलाई भन्नुभयो, दर्बिलो पुत्र मलाई प्रदान गर्नु पर्यो, असुरले मेरो राज्य मेरा छोराको राज्य लिए भनेर अदिति माताले भनेपछि कश्यप प्रजापतिले भन्नुभयो, एउटा व्रत गर देवी तिमी। के व्रत गर्ने भन्दाखेरि चाहिँ त्यो व्रत हो पयोव्रत नाम गरेको व्रत। फाल्गुन महिनाको शुक्ल पक्षको प्रतिपदाबाट द्वादशी पर्यन्त गरिन्छ। ब्राह्मणलाई बोलाउने, वेदी बनाउने, कलश संस्थापन गर्ने, पुण्याम गर्ने, भगवान संस्थापन गर्ने, पञ्चामृतले भगवानको स्नान गराउने, खिरान्न बनाउने, त्यो खिरान्नको भावन गर्ने, बाँकी रहेको खिरान्न ब्राह्मणलाई भोजन गराउने, आफूले एक प्रस्त एक अन्जुली मात्र दुध, दुधमा काजु किसमिस हालेर खान पाइँदैन, बदाम सदाम घोटघाट पारेर मात्रै दुध पिउने, एक अन्जुली दुध, भलै पानी पिउन पाइएला अलिकति। यसलाई भन्छ पयोव्रत। यदि तिमीले यो पयोव्रत गर्यौ भने देवी तिमीलाई असली सन्तान प्राप्त हुन्छ, हैन? गर्ने निर्णय गर्नुभयो अदिति माताले। एतन्मे भगवान पृष्ठ प्रजा कामस्य पद्मज नियम बताउनु भयो, हैन? सबभन्दा पहिले अर्चय दरविन्दाक्षम भक्त्या परमयन्वित, भगवानको भने अर्चना वन्दना गर्नुपर्छ, अर्चन वन्दन गर्नु पर्यो। शरीरमा माटो लेपन गरेर शरीर शुद्ध गर्नु पर्यो। मृजलाभ्याम शरीरम विमृज्यात भन्छ हाम्रो धर्मशास्त्रले। अहिले माटो लगाउने चलन सकिए, हैन? अब यस्ता राम्रा राम्रा घरमा त्यहाँ राम्ररी माने महँगा महँगा मार्बल लगाएको घरभित्र लगेर माटो हालिदियो भने अर्का पालिदेखि ब्राह्मणहरूको नो इन्ट्री। माटो लगाउने ब्राह्मणलाई खबरदार घरभित्र हुल हुल भनेर बन्द हुन्छ। त्यो माटो लगाउने चलन सकियो। धर्मशास्त्रले के भने यहाँ पनि भन्दै हुनुहुन्छ, हैन? उद्धृतासि नमस्तुभ्यं पापमानं मे प्रणाशय। हातमा माटो र पानी लगाएर शुद्ध गर्नुपर्छ अरे। मृजलाभ्याम शरीरम विमृज्यात, पानी र माटो लगाएर शरीर शुद्ध गर्नु भनेर धर्मशास्त्रले भन्नुहुन्छ। त्यो वेदी तयार गर्ने, स्नान गर्ने पहिले, यसैलाई भन्छ अब तीर्थ स्नान, जो हामीले यो पुराण प्रारम्भ गर्नुभन्दा अघिल्लो दिन गऱ्यौँ। दुध, दही, घिउ, गौत, गोबर, माटो, अपमार्ग, कुश, दुबो, सर्वौषधि आदि गरेका सामग्री तयार गरेर भने स्नान गऱ्यौँ। शरीरभरि लेपन गरेर, हैन, सबै कुरो लेपन गरेपछि तीर्थ स्नान हुन्छ, त्यसलाई तीर्थ स्नान भनेर भनिन्छ। यो तीर्थ स्नान केवल एउटा परम्परा मात्रै कायम गरेको होइन नि। तीर्थ स्नान गरेपछि दुध, दही, घिउ, गौत, गोबर सबभन्दा ठुलो औषधि हो दुध, दही, घिउ, गौत, पञ्चगव्य भनेर जसलाई भनेर भनिन्छ। पञ्चगव्य शरीरमा लगाएपछि शरीरका कतिवटा रोग निको हुन्छ। पञ्चगव्य प्राशन गर्ने मान्छेलाई एक तोला लगभग 10 ग्राम पञ्चगव्य खाने मान्छेलाई 3 घन्टा भोक लाग्दैन। दुध, दही, घिउ, गौत, गोबर, कुशोदक मिलाएर एक तोला भने 10 देखि 12 ग्राम जति माने पञ्चगव्य खायो भने 3 घन्टा भोक लाग्दैन। हाम्रा ऋषि महर्षिहरू कति माने ट्यालेन्ट हुनुहुन्थ्यो भन्नुहोस् त। बिहान पुराण सुन्न आइन्छ, जाइन्छ नि होइन? अब पुराण सुन्न जाने के घरमा खाएर जानु भनेर नखाइ गयो। जाने बित्तिकै पनि दैलोमा पुग्ने बित्तिकै पञ्चगव्य दिनुहुन्छ गुरुजीले। सबै कुरा मिलाएको विधिवत बनाएको पञ्चगव्य छ भने त्यो पञ्चगव्य खाएपछि एक तोला पञ्चगव्य खाएपछि त्यसले ग्यास पनि हुन दिँदैन, 2-2.5-3 घन्टा भोक पनि लाग्न दिँदैन। बिहानदेखि भने 9 बजे पुराण सुन्नु बस्यो भने 12 बजे त केही न केही मिल्छ नि त पुराण सुन्नु गएको घरमा, होइन? फलार सलार केही न केही मिल्छ पञ्चगव्य खुवाई। तर अब पञ्चगव्य पनि ढङ्गसँग बनाउनु पर्यो। हिजो आज त पञ्चगव्य बनाउने तरिका पनि अर्को अर्कै छ, कता कता हेरो यसो गर, सबै थोकमा एउटा गिलासमा हाल, हुँडलो हुँडलो नै फू फू गरेर भएका मुखा थुक पनि दिइहालिदियो। पञ्चगव्य फुक्ने होइन। काहीँ हजुरले पनि काहीँ देख्नुभयो गुरुजीहरूले अथवा कसैले अरूले पञ्चगव्य बनाएर फू फू गरेर ढालेर, ए गुरुजी फुक्नु हुँदैन, चुटो मरो भनिहाल्नुपर्छ। सत्य कुरो बोल्न डराउनुहुन्छ हजुरहरू भनेर त्यही थुक खाएर बस्नुहोस्।
सत्य कुरो जसले गर्छ यो ठिक छैन भन्ने कुरा गरेपछि गुरुजी हुन् कि पुरोहितजी हुन् कि आचार्य हुन् कि जोसुकै हुन् भन्नुपर्छ, गलत भयो भनेर। पञ्चगव्य बनाउने नियम छन्, अलग्गै दुध राख्नु पर्यो, अलग्गै दही राख्नु पर्यो, अलग्गै गोबर राख्नु पर्यो, अलग्गै माने गौत राख्नु पर्यो, अलग्गै घिउ राख्नु पर्यो, अलग्गै माने कुशोदक राख्नु पर्यो, अलग अलग मन्त्र छन्। त्यो मन्त्र दुनाको मुनि अक्षता पुष्प राखेर पूजा गर्नु पर्यो अलग अलग मन्त्रले। त्यस पछाडि गएर माने मुद्राहरू देखाउनु पर्यो, होइन, आह्वान मुद्रा गर्नु पर्यो, धेनु मुद्रा देखाउनु पर्यो, माथिबाट हात ढाक्नु पर्यो, मूल मन्त्र आफूले अलग अलग जप्नु पर्यो, त्यसलाई छोप्नु पर्यो, अनि पञ्चगव्य सिद्ध हुन्छ। तब पञ्चगव्य खान योग्य हुन्छ। त्यो माने गिलासमा उही मुख लगाएर फू फू गरेको पञ्चगव्य खानु हुँदैन। त्यसरी वेदी तयार गर्नुभयो, कलश थापियो, भगवानको सेवा भयो। नमस्तुभ्यं भगवते पुरुषाय महीयसे सर्वभूतनिवासाय वासुदेवाय साक्षिणे। संसारभरिका प्राणी मात्रको साक्षी दिने हे भगवान वासुदेव हजुरलाई नमस्कार छ भनिकन प्रार्थना यस प्रकारले गर्नुभयो। गुरुदेवद्वारा भने त्यो नित्य कर्म सम्पन्न भयो। हवन गर्नुभयो। केशवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा, माधवाय नमः स्वाहा भन्ने 12 मन्त्रले हवन गर्नुभयो। उब्रेको खिरान्न जो थियो त्यो खिरान्न ब्राह्मणलाई भोजन गराइयो। त्यसपछि आफूले एक अन्जुली दुग्ध पान गरेर, पय पान गरेर यो पयव्रतलाई सम्पन्न गर्नुभयो। फाल्गुन महिनाको शुक्ल पक्षको प्रतिपदादेखि लिएर द्वादशी पर्यन्त 12 दिनका दिन यसको हवन सम्पन्न गरियो, 13 दिनका दिन यसको हवन सम्पन्न गरियो, उद्यापन गरियो। यसको कृपाद्वारा अदितिका गर्भमा स्वयं परब्रह्म परमात्मा श्रीमन नारायण नै आएर बस्नुभयो। समय व्यतीत भयो, हैन? भाद्र शुक्ल पक्षको द्वादशी, जसलाई विजया द्वादशी भनेर भनिन्छ, विजय द्वादशीका दिन विजया नाम सा प्रोक्ता यस्याम जन्म विदुर हरे, आकाशबाट शङ्ख दुन्दुबीहरू बजे। भदौ महिनाको शुक्ल पक्षको द्वादशीका दिन, विजय द्वादशीका दिन भगवान वामनको जन्म भयो, जसलाई दधिदान गर्ने एकादशी पनि भनेर भनिन्छ। चाँदीका पात्रमा दधि राखेर ब्राह्मणलाई वामन द्वादशीका दिनमा माने दधिदान गर्ने भनेर दधि द्वादशी, द्वादशी वामन द्वादशी, दधिदान द्वादशी पनि भनेर लेखेको पाइन्छ पात्रमा। भगवान वामनको प्राकट्यता भयो। बोलो वामन अवतार भगवानको।